कुनै न कुनै बैंकमा तपाईको बैंक खाता अवश्य होला। अझ सजिलोका लागि मोबाइल बैंकिङको प्रयोग समेत अवश्य गर्नुहुन्छ होला। जानेर प्रयोग गरे त मोबाइल बैंकिङले तपाईलाई पक्कै सहज बनाएको हुनुपर्छ। तर कतिपय कुरा नजान्दा तपाई यस्तो जोखिममा हुनुहुन्छ जसका कारण तपाईले गर्नुभएको एउटा सानो गल्तीले तपाईको बैंक खाता रित्तिन सक्छ। तपाईले थाहा नै नपाई ह्याकरले तपाईको बैंक खातामा भएको पैसा चोरिसकेको हुन सक्छ। तपाईलाई पैसा झिकिएको मेसेज त आउँछ, तर तपाईले बैंकमा खबर गरुन्जेलसम्म तपाईको खाता रित्तिसकेको हुन्छ र तपाईको खाता निल भइसकेको हुन सक्छ। तपाईले निकै मेहनत गरेर जम्मा गरेको रकम मिनेटभरमै स्वाहा हुन सक्छ। र त अबका केही अङ्कहरूमा हामी आज तपाईले थाहा नै नपाई गर्न सक्ने केही गल्तीका बारे बताउँदैछौँ, जसले तपाईलाई तपाईको बैंक खाता ह्याक हुनबाट जोगाउन सक्छ। र यी तथ्य तपाई, हामी, हाम्रा साथीभाइ सबैले बुझ्न जरुरी छ। हामी कहाँ कहाँ जोखिममा छौँ भन्ने तथ्य बुझ्न जरुरी छ। हाम्रो खाता कसरी ह्याक हुन सक्छ भन्ने तथ्य बुझ्न जरुरी छ। सुरक्षित बैंकिङका लागि के के गर्नुपर्छ हामीले र के के गर्नु हुँदैन भन्ने तथ्य सबैले बुझ्न जरुरी छ। समग्रमा भन्दा हामी सबैले बैंकिङ बुझ्न जरुरी छ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी बैंक, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Vikas Bank.
Banking बुझ्न जरुरी छ।
अब बुझौँ तपाईको बैंक खाता रित्याउने गरी कस्ता कस्ता भाइरस ह्याकरले फैलाइरहेका छन् भन्ने तथ्य। विवाहको सिजन चलिरहेका बेला अहिले ह्याकरले यस्तो समेत जुक्ति लगाइरहेका छन् कि ती ह्याकरले तपाईलाई विवाहको कार्डको फोटो वा फाइल पठाइरहेका हुन्छन्। ओहो, कुन साथीको विवाहको निम्तो आयो, जन्ती गएर पुलाउ खाने निम्तो आयो कि उपहार लैजानु पर्ने निम्तो आयो भनेर तपाईले सो कार्डमा झुक्केर पनि क्लिक गर्नुभयो भने मिनेटभरमै तपाईको बैंक खाता रित्तिन सक्छ। छिमेकी देशमा निकै धेरै ठगीमा परिसकेको यस्तो घटना नेपालमा पनि देखिएको छ। यसरी बैंक खातामा पहुँच पुर्याउने ह्याकरले तपाईलाई सुरुमा निमन्त्रणा कार्ड जस्तो फाइल पठाउँछ। बाहिर झट्ट हेर्दा विवाहको कार्ड जस्तो देखिने सो लिङ्कमा जब तपाईले क्लिक गर्नुहुन्छ तब तपाईको मोबाइलमा एउटा खतरनाक एपीके भर्जनको फाइल डाउनलोड हुन्छ र तपाईको मोबाइलमा सो फाइल इन्स्टल हुन्छ। सो फाइल तपाईको मोबाइलमा इन्स्टल हुने बित्तिकै तपाईको फोनमा रहेका सबै विवरण ह्याकरले नियन्त्रणमा लिन्छ। त्यसपछि ह्याकरले तपाईको मोबाइल डिभाइसबाट डाटा चोरी गर्छ र तपाईको बैंक खातामा पहुँच राखेर तपाईको खाता रित्तो बनाइदिन्छ। अझ ह्याकरहरूले सुरुमा तपाईको साथीको फेसबुक वा व्हाट्सएप ह्याक गरेर मेसेन्जर वा व्हाट्सएप मेसेज मार्फत यस्तो मेसेज तपाईलाई पठाएको हुन सक्छ। तपाई ओहो साथीले के पठाएछ भनेर क्लिक गर्नुहुन्छ, यता तपाईको खाता ह्याकरको पहुँचमा पुग्छ। त्यसैले झुक्किएर पनि आधिकारिकता बिना मेसेजमा आएका कुनै पनि शङ्कास्पद लिङ्क क्लिक नगर्नुहोला। अझ हिजो आज त साथीहरूको फेसबुक ह्याक गरेर म एउटा प्रतिस्पर्धामा छानिएको छु, मलाई भोट गर्नु पर्यो, एउटा कोड आउँछ मलाई पठाउनु पर्यो भनेर ह्याकरले तपाईको साथी जसरी तपाईसँग कुरा गरिरहेका हुन्छन्। त्यस्तो कुरा फिटिक्कै नपत्याउनु होला। तपाईले झुक्किएर पनि उसले भनेको अनुसार गर्नुभयो भने एक त तपाईको फेसबुक, ट्विटर, टिकटक जस्ता सामाजिक सञ्जाल र इमेल ह्याक हुन सक्छ भने अर्कोतर्फ तपाईको बैंक खातामा पहुँच राखी ह्याकरले तपाईको पैसा नै रित्ताइदिन सक्छ। बजारमा अहिले विभिन्न खालका मालवेयरहरू फैलिएका छन् जसलाई तपाईले क्लिक गर्ने बित्तिकै तपाईको खाता ह्याकरले रित्याइदिन्छ। एन्ड्रोइड फोनमा बैंक खाता रित्याइदिन सक्ने ब्रोकवेल नामक मालवेयरले अहिले धेरैको बैंक खाता रित्याइदिइसकेको छ। सुरक्षा सम्बन्धी काम गर्ने कम्पनी थ्रेट फ्रेबिकले हालै यस्तो खुलासा गरेको हो। कम्पनीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार एन्ड्रोइडमा फेक गुगल क्रोमको अपडेट पठाउने काम हुन्छ। सो अपडेट लिङ्क क्लिक गर्ने बित्तिकै ग्राहकको बैंकिङ सम्बन्धी सबै विवरण सो मालवेयरको पहुँचमा हुन्छ र एक क्लिकमै बैंकको खातामा रहेको सबै रकम रित्तिन्छ। गुगलले आफ्नो ब्राउजरमा राखेको वास्तविक विज्ञापनकै माध्यमबाट समेत सो मालवेयर मोबाइलमा प्रवेश हुने र प्रयोगकर्ताको बैंक खातामा पहुँच राखे सो प्रतिवेदनमा उल्लेख छ।
विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार सो मालवेयरले प्रयोगकर्ताको मोबाइलको सिस्टम नै नियन्त्रणमा लिएर बैंक खाता रित्याउन सक्छ। सो मालवेयर मोबाइल फोनमा एकपटक प्रवेश गरेपछि मोबाइलमा रहेका फोटो, भिडियो, स्क्रिनसट लगायत सबै तथ्याङ्कहरूमा पनि सो मालवेयरले पहुँच राख्ने प्रतिवेदनमा उल्लेख छ। तपाईको मोबाइलमा पनि यो मालवेयर प्रवेश गर्यो भने तपाईको खाता क्षणभरमै रित्तिन सक्छ। त्यसैले पनि इन्टरनेटमा कुनै पनि विज्ञापन क्लिक गर्दा तपाईको खातामा भएको रकम स्वाहा हुन सक्छ। त्यसैले तपाईको मोबाइलमा कुनै एपको अपडेट गर्नु भन्ने खालको नोटिफिकेसन, विज्ञापन वा यस्तै केही चिज आयो भने नहतारिनुहोला। एकपटक सचेतपूर्वक त्यसलाई हेर्नुहोला। आफूले नजाने जानेको मान्छेसँग त्यसको आधिकारिकता बुझ्नुहोला। त्यस्तै तपाईले गरेको एउटा सानो गल्तीले तपाईको बैंक खाता एक क्लिकमै रित्तिने गरी एन्ड्रोइड प्रयोगकर्तालाई लक्षित गरेर बैंक खाता नै रित्याउने अर्को नयाँ मालवेयर पनि फैलिएको छ। नर्वेको साइबर सुरक्षा कम्पनी प्रोमोनले एक रिपोर्ट सार्वजनिक गर्दै स्नो ब्लाइन्ड नामको खतरनाक मालवेयर एन्ड्रोइड डिभाइसमा फैलिरहेको तथ्य ल्याएको हो। नेपालमा पनि कतिपय प्रयोगकर्ताहरू यसको शिकार भइरहेका छन्। फोनको सेक्युरिटी सिस्टमले थाहा नपाउने गरी स्नो ब्लाइन्ड मालवेयरले डिभाइसका संवेदनशील डेटा चोरी गर्न सक्छ। अनुसन्धानकर्ताका अनुसार यस मालवेयरले टार्गेट गरेको एपमा सेक्युरिटी चेक रन हुनु अघि नै खराब कोड छोडिदिन्छ, जसले गर्दा सो मालवेयरले मोबाइलको सेक्युरिटी फिचरलाई झुक्क्याउन फिल्टर इन्स्टल गर्छ। त्यसपछि त तपाईले मेरो फोन सुरक्षित छ भनेर ढुक्क भएर बस्दा यता तपाईको खाता निल भइसकेको हुन्छ। यतिसम्म कि यो मालवेयरले तपाईको मोबाइल डिभाइसमा राखिने टु फ्याक्टर अथेन्टिकेसन फिचरलाई डिसेबल गरिदिन्छ। परिणाम संवेदनशील डेटा चोरी गर्न वा फोनमा भएका विवरणमा पहुँच पाइरहन मालवेयरलाई गाह्रो हुँदैन र तपाईको बैंक खाता रित्तिन सक्छ। यस्तो मालवेयर सामान्यतया तपाईले विभिन्न वेबसाइट हेर्दा आउने विज्ञापन मार्फत फैलिरहेको छ। त्यसैले त्यस्ता मालवेयरबाट जोगिन सचेत रहनुहोस्। यस्तै अर्को खतरनाक मालवेयरले अहिले धेरैको बैंक खाता रित्याइरहेको छ, जसको नाम हो एआई वर्म। जमाना एआई को छ, जताततै एआई को प्रयोग भइरहेको छ। यही तथ्यलाई मध्यनजर गर्दै ह्याकरहरूले क्षणभरमै तपाईको बैंक खाता रित्याइदिन सक्ने खतरनाक एआई वर्म नामको मालवेयर फैलाइरहेका छन्। यो त्यस्तो एआई भाइरस हो जसले जेनेरेटिभ एआई सिस्टम प्रयोग गरेर सेक्युरिटी वाल तोडेर संवेदनशील डेटा चोर्न सक्छ। परिणाम तपाईको बैंक खाता स्वाहा हुन्छ। त्यसैले जे खोज्दा पनि एआई भनेर खोज्ने बानी परेकाहरूले यस विषयमा ख्याल गर्नुपर्ने देखिन्छ। अहिले धेरैको बानी फलानो काम एआईले गर्छ कि गर्दैन, गर्छ भने कसरी गर्छ भनेर हेर्ने हुन्छ। गुगलमा जे भेटिन्छ यसले गर्छ कि भनेर खोज्दा तपाईको खाता नै ह्याक हुन सक्छ। बैंक खाता ह्याक हुनबाट जोगिन तपाई हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने ह्याकरहरूले तपाईको मेसेन्जर, वाट्सएप, इमेल लगायतका माध्यम प्रयोग गरेर तपाईलाई लिङ्कहरू पठाउँछन्। जब तपाई सो लिङ्कमा क्लिक गर्नुहुन्छ तब तपाईको डिभाइसको वा तपाईको डाटाको पहुँच ती ह्याकरहरूसम्म पुग्छ र उनीहरूले त्यसको दुरुपयोग गर्छन्। त्यसैले तपाईको नजिकको साथीले नै किन पठाएको नहोस्, शङ्कास्पद लिङ्कहरू सकेसम्म नखोल्नुहोस्। अझ ओहो यस्तो पो भएछ, ओहो नयाँ काण्ड आएछ, ओहो यो हेरौँ भन्ने जस्ता मेसेज त झन् क्लिक नगर्नुहोस्। आफ्नो मेहनतको धन राखिएको बैंक खाता ह्याक हुनबाट जोगाउन तपाईले केही कुरामा ख्याल गर्नै पर्छ। तपाईले झुक्केर पनि शङ्कास्पद मेसेज वा इमेल क्लिक गर्नु नै हुँदैन। कतिपयले त तपाईलाई तपाईको बिल हो भनेर सयौं डलरको बिल जस्तो देखिने इमेल पनि पठाउँछन्। यो इमेल तपाईलाई झुक्किएर आए जस्तो लाग्छ भने यहाँ अपिल गर्नुहोस् भनेर लिङ्क समेत दिएको हुन्छ। तर तपाईले सो लिङ्क क्लिक गर्नुभयो भने तपाईको बैंक खाता स्वाहा हुन्छ, किनकि त्यो मालवेयर हुन्छ। कतिपयले त चिट्ठा पर्यो भनेर पनि मेसेज वा इमेल लेखेका हुन्छन्। तपाईले पैसा तिरेर किनेर नभरेको चिट्ठा तपाईलाई पर्नै सक्दैन भन्ने कुरा बुझ्नुहोस्। कतिपयले तपाईको फेसबुक मोनिटाइज भयो, पैसा क्लेम गर्न यहाँ क्लिक गर्नुहोस् भन्ने मेसेजहरू पनि पठाइरहेका हुन्छन्। त्यस्तो कुरामा कति पनि विश्वास नगर्नुहोस्, किनकि लोभले लाभ, लाभले विलाप भने जस्तै तपाईको लोभले तपाईसँग भएको रकम पनि ह्याकरले लगिदिन सक्छ। पछिल्लो समय बैंक खाता ह्याक भएका घटना भुसको आगो जसरी चल्किरहेको छ नेपालमा। कतिपय कतिपयले लाजले, कतिपयले नजानेर र कतिपयले अरूले खुचिङ भन्छन् भन्ने डरले यस्ता घटना लुकाइरहेका छन्। तपाईँ पनि यस्ता मालवेयरबाट अवश्य जोगिनुहोला। आज हामीले बजारमा फैलिरहेका केही मालवेयरको चर्चा गर्यौँ। आगामी अङ्कमा हामी बैङ्कको नक्कली कर्मचारी बनेर तपाईहरूलाई कसरीसम्म ठगिन्छ र यस्तो काम कस्तो हो हो जसरी गरिन्छ भन्ने तथ्य प्रस्तुत गर्नेछौँ। तपाईँले सामान्य भिडियो हेर्दा पनि कसरी तपाईँको बैंक खाता ह्याक हुन सक्छ भन्ने डरलाग्दो तथ्य पनि प्रस्तुत गर्नेछौँ। तपाईँले गरेका केही सिल्ली गल्तीहरूका कारण कसरी तपाईँ ह्याकरको शिकार हुनुहुन्छ भन्ने तथ्य पनि हामी आगामी अङ्कहरूमा प्रस्तुत गर्नेछौँ। हामी मङ्सिर महिनाभर बैंकिङ सचेतना अभियानमा छौँ, किनकि हामीले बुझेका छौँ हर नेपालीले बचत गर्न पनि, डिजिटल ठगीबाट जोगिन पनि बैंकिङ बुझ्न जरुरी छ।
बैंकिङ बुझ्न जरुरी छ।
हवस् त, आजको कार्यक्रम बैंकिङ बुझ्न जरुरी छ यति नै। भोलि तपाईँले बुझ्न जरुरी बैंकिङको अर्को पाटो लिएर उपस्थित हुने नै छौँ। आजका लागि भने बिदा दिनुहोस्। सुरक्षित बैंकिङका टिप्स र बैंकिङबारे बुझ्नै पर्ने तथ्यका लागि arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्कार।
ब्याङ्किङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Sewa Vikas Bank.
Banking बुझ्न जरुरी छ। ब्याङ्किङ बुझ्न जरुरी।